तपाई पूर्व पश्चिम राजमार्ग काठमाडौँ भएर जानुहुन्छ, त्यो बनेको 30-40 वर्ष भयो। 30-40 वर्षमा बनेको बाटो तपाई हेर्नुहोस्, त्यो बाटो मैले हिसाब गरेको नेपालमा सचेत नेपालीको सरकार भयो भने पूर्व मेचीदेखि पश्चिम कालीसम्म 1300 कति किलोमिटर छ, मलाई राम्रोसँग अहिले भन्न सकिनँ मैले। त्यति बाटो त्यो एक वर्षमा बनाउन सकिने रहेछ। एक वर्षमा बनाउन सकिने बाटोलाई यिनीहरूले ठुलो काम गरे भनेर बसिरहेका छन्। अनि यो देशका युवालाई आत्मविश्वास भर्ने त कुरै छैन, निकम्मा बनाएको छ, मागी खाने बनाएको छ। हामीलाई त यति धेरै एनजिओ र आइएनजिओहरू विदेशबाट ल्याएका छन्, ती एनजिओ र आइएनजिओहरू एक दिन यहाँ आएर यसो के के नाटक गर्छन्, अलिकति पैसा बाँड्छु, यहाँ अलिकति चर्चा परिचर्चा गर्छन्, त्यस पछाडिदेखि तिनीहरूले नै भिख मागेर हाम्रा पैसा लुट्न थाल्छन्। पार्टी चेन्ज गरेर पनि एमालेबाट के सचेत नेपालीमा गएको, काङ्ग्रेसमा गएको भए हुन्थ्यो नि। काङ्ग्रेसको पार्टी चेन्ज गरेर के सचेत नेपालीमा गएको, एमाले नेकपामा गएको भए हुन्थ्यो, यता जसपा छ अङ्गीकृत पार्टी त्यसमा गएको भए हुन्थ्यो, भोलि वार्ड अध्यक्ष त भइहाल्थिस् नि भनेर भन्दा रहेछ। मैले भन्ने गरेको छु, जति सुकै ठुलो भए पनि थारो भैँसी त थारो नै हो नि, दुध त दिँदैन। तपाईँले मुक्ति खोज्नुभयो, यी पुराना पार्टी, पुराना दल, पुराना राजाहरूबाट अब यो देशलाई तपाईँले यी पुराना नेताहरूबाट यो देशको मुक्ति खोज्नुभयो भने हामी भोलि पनि यस्तै गरिब हुन्छौँ। 100 वर्ष पछाडि तपाईँको पनाति पनि गरिबै हुन्छ, गरिबै मर्छ। तपाईँ पनि गरिब मर्नुहुन्छ, तपाईँको छोरो पनि गरिब मर्छ, तपाईँको नाति पनि गरिब मर्छ, पनाति पनि गरिब मर्छ। यी बाटा यस्तै थाम्ने हुन्छन्, यो देशलाई त्यसरी नै थाम्ने बनाउँछन् यिनीहरूले। र भोलि म विश्वास दिलाउँछु, म सचेत नेपाली भनेर तपाईँ यो धनकुटामा हिँड्दा तपाईँलाई यो यहाँका नागरिकले शिशिर दूर दूर होइन, तपाईँलाई बोलाएर चिया खुवाएर पठाउने, खाना खुवाएर जानुहोस् भन्ने यो अवस्था हामी सिर्जना गर्छौँ। तपाईँलाई सम्मान हुने काम हामी गर्छौँ, यो देशलाई सम्मान हुने काम गर्छौँ, यो देशलाई विश्वमा चिनाउने काम गर्छौँ। हामीले यो सचेत नेपालीको यो सुसमाचार तपाईँहरू पठाइदिनुहोस्। कोही एउटा मान्छे राम्रो लुगा लाउँदैमा, टाइसुट लाउँदैमा त्यसको मान बढी हुने, त्यसले सम्मान पाउने र अर्को श्रम गर्ने मान्छे जो मेहनत गर्छ त्यो श्रम गर्ने मान्छेको मान त्यसको कम हुने हुँदैन। तपाईँ कोट लाएको कोही मान्छे देख्ने बित्तिकै त्योसँग झुक्ने, कोही मन्त्री आउने बित्तिकै झुक्ने, कोही प्रधानमन्त्री आउने बित्तिकै झुक्ने, तर कोही चप्पल लाएको मान्छे आएपछि चाहिँ त्यसलाई अपमान गर्ने, यो सचेत नेपालीले हुन दिँदैन। सचेत नेपालीको लागि सबै नेपाली नागरिक र संसारभरिको मानव बराबर हो। चाहे त्यसले जुत्ता लगाएको होस्, चाहे त्यसले कोट लगाएको होस्, चाहे त्यसले सामान्य लुगा लगाएको किन नहोस्, चाहे त्यो 10 मन्जिला घरमा बसोस् या त्यो कुनै सानो एक तले घरमा बसोस्, सचेत नेपालीले बराबरको दृष्टिकोण राख्छ। त्यो मानव बराबर।
सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ।
सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
हाम्रा राष्ट्रिय संयोजक, राष्ट्रिय अध्यक्ष, मैले त नेसनल हिरो पनि भन्ने गरेको छु, जसले अहिले नयाँ आइडियोलोजी तपाईँ हामी समक्ष ल्याउनु भएको छ। आज मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नेपाली जनताको एउटा ढुकढुकीको रूपमा र हामीले the last hope भनेर पनि यो अन्तिम आशाको केन्द्रबिन्दु नेपाललाई यदि परिवर्तन कसैले गर्न सक्छ भने अब यो सचेत नेपालीले मात्र गर्न सक्दछ। यो ठोकुवाको साथ म यो स्टेजमा निम्ताउन चाहन्छु हाम्रो राष्ट्रिय अध्यक्ष श्री पुण्य प्रसाद प्रसाईज्यूलाई आफ्ना दुई शब्द यहीँ राखिदिन अनुरोध गर्छु।
नमस्कार यहाँहरू सबैलाई। सचेत नेपाली पार्टी के गर्न चाहन्छ म सर्टकटमा यहाँहरूलाई भन्न चाहन्छु। र पहिलो पटक म यहाँहरूलाई, पहिलो त म संसारभरिका नेपालीहरूलाई जो लाइभ हेरिरहनु भएको छ यहाँहरूलाई नमस्कार गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका दिदीबहिनी तथा दाजुभाइहरू तपाईँहरू सबैलाई मेरो हार्दिक नमन छ र यहाँ हाम्रा लिडरहरू सबैलाई मेरो नमस्कार छ। हामी के गर्न चाहन्छौँ, अघि हामी चिया खान बसेको ठाउँमा एक ठाउँ हामी चिया खान बसेका थियौँ। मेरो यो कोट देख्नुभयो, जुत्ता पनि देख्नुभयो। त्यहाँ म चिया खान जाने ठाउँमा, हामी चिया खान जाने ठाउँमा अलिकति मलाई झुक्नुभयो, उहाँले नमस्कार पनि गर्नुभयो। त्यो सँगसँगै हामी चिया खान थाल्यौँ। चिया खान थालिरहेको बेला एकजना चप्पल मात्र लगाएको र उहाँका लुगा पनि जडौरी जडौरी किसिमका लुगा थिए, तर उहाँलाई चाहिँ त्यो चियाको पसलको मालिकले उहाँलाई अलिकति ए बाहिर बस, बाहिर बस भन्नुभयो। यो एउटा भेदभाव हो। तपाईँ कोट लाएको कोही मान्छे देख्ने बित्तिकै त्योसँग झुक्ने, कोही मन्त्री आउने बित्तिकै झुक्ने, कोही प्रधानमन्त्री आउने बित्तिकै झुक्ने, तर कोही चप्पल लाएको मान्छे आएपछि चाहिँ त्यसलाई अपमान गर्ने, यो सचेत नेपालीले हुन दिँदैन। सचेत नेपालीको लागि सबै नेपाली नागरिक र संसारभरिको मानव बराबर हो। चाहे त्यसले जुत्ता लगाएको होस्, चाहे त्यसले कोट लगाएको होस्, चाहे त्यसले सामान्य लुगा लगाएको किन नहोस्, चाहे त्यो 10 मन्जिला घरमा बसोस् या त्यो कुनै सानो एक तले घरमा बसोस्, सचेत नेपालीले बराबरको दृष्टिकोण राख्छ। त्यो मान बराबर, मान्छेको मान बराबर हुनुपर्छ। कोही एउटा मान्छे राम्रो लुगा लाउँदैमा, टाइसुट लाउँदैमा त्यसको मान बढी हुने, त्यसले सम्मान पाउने र अर्को श्रम गर्ने मान्छे जो मेहनत गर्छ त्यो श्रम गर्ने मान्छेको मान त्यसको कम हुने हुँदैन। यदि यो देशका प्रधानमन्त्री केपी ओलीको मान 1000 रुपियाँ हो भने यहाँको एउटा मजदुरको मान पनि 1000 रुपियाँ नै हुनुपर्छ। यो सचेत नेपालीले भन्ने गर्छ। सचेत नेपालीको यो एउटा एकदमै दृष्टिकोण छ। र अर्को कुरा, हामीले यो देशको शिक्षा प्रणाली हेर्नुहोस्, यो देशको मात्र होइन संसारको शिक्षा प्रणाली हेर्नुहोस् तपाईँ, जो कलम बोक्छ त्यो विद्वान, किताब जसले किताब बोकेकै दिनदेखि ऊ चाहिँ विद्वान हुने र जुन दिन एउटा कलम बोक्ने विद्वान हुने, कैँची बोक्नेको अपमान हुने, यस्तो समाज निर्माण गरिएको छ यहाँ। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने कलम बोक्ने विद्वान हो भने कैँची चलाउन जान्ने पनि विद्वानै हो, त्यसलाई पनि सम्मान उत्तिकै हुनुपर्छ। यो सचेत नेपाली यो पार्टीले भन्छ। कसरी अब हामी चाहिँ के गर्न खोज्दैछौँ, म यहाँ एउटा कुरा बताउन पनि चाहन्छु। जस्तो हामी के गर्न खोज्दैछौँ, कोही मान्छे हामी किताब दिन्छौँ, पढाउँछौँ, ऊ पढ्छ, ठिक छ, उसले ज्ञान हासिल गर्छ, ठिक छ, राम्रो कुरा हो। तर एउटा बच्चोले कख चिन्न थाल्यो, एउटा बच्चाले कैँची चलाउन थाल्यो, कैँची चलाएर उसले राम्रा राम्रा लुगाहरू बनायो, धेरै मानिसहरूको आङमा उसले लुगा दियो र त्यही मानिसले राम्रो राम्रो डिजाइनिङ गर्यो र विश्व प्रसिद्ध भयो। त्यो मान्छे चाहिँ अशिक्षित। यस्तो शिक्षा प्रणाली अहिले संसारमा छ र हामी यो चेन्ज गर्न चाहन्छौँ। र कुनै पनि मानिसले 15 वर्ष कुनै पनि काम ठिक ढङ्गले गर्यो भने उसको काम, जस्तो कैँची चलाउने होस्, कैँची चलाउनेले 15 वर्ष ठिक ढङ्गले काम गर्यो भने 15 वर्ष पछाडि उसलाई ग्रेजुएसनको डिग्री दिनुपर्छ। यो होटल चलाइराख्नु भएको छ, यो होटल 15 वर्ष उहाँले चलाइसक्दाखेरि होटल कसरी चलाउने, कसरी व्यवस्थापन गर्ने, मानिसलाई कसरी सम्मान गर्ने, मानिससँग कसरी डिल गर्ने, कसरी व्यापार गर्ने उहाँलाई थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ। त्यसकारण एउटा परीक्षा लिएर एउटा ग्रेजुएसन गरेको मानिसले जति सम्मान पाउँछ, यो होटल 15 वर्ष गरिसकेपछि उहाँलाई पनि त्यति नै सम्मान दिने व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो सचेत नेपालीको सोच हो। एउटा सामान्य एक्जाम लिएर, मौखिक एक्जाम लिएर, प्र्याक्टिकल एक्जाम लिएर यो गरिनुपर्छ र सम्मान पनि त्यही मिल्नुपर्छ भन्ने हाम्रो अर्को दृष्टिकोण पनि छ। यो भेदभाव गरिनु हुँदैन, यो सचेत नेपालीको यो चाहना पनि हो। र हामीले एउटा कुरा अघि आयो पनि यहाँ, हामी किन शक्तिशाली हुन चाहन्छौँ भन्ने कुरामा, हामी किन शक्तिशाली हुन चाहन्छौँ र हामी कस्तो हौँ र अरू पार्टीहरू के हुन्, हामी के गर्न खोज्दैछौँ, यो पनि म अलिकता बताउन चाहन्छु। जस्तो हाम्रो गाउँमा मानिलिउँ एउटा ठुलो फाँचा भएको भैँसी छ, ठुलो फाँचा भएको भैँसी छ, तर त्यसले दुध दिँदैन। दुध नदिने ठुलो फाँचा भएको भैँसी तपाईँ त्यसलाई 1 लाख हाल्नुहुन्छ कि तपाईँ सानो फाँचा भएको तर दिनमा 20 लिटर दुध दिने गाईलाई 1 लाख हाल्नुहुन्छ? ठुलो भैँसी छ भनेर त्यसलाई पैसा हालिँदैन। त्यसकारण यो देशका ठुला पार्टी भनेका त्यही खारो भैँसी जस्ता हुन्, यिनीहरूका ठुला फाँचा मात्र छन्, यिनीहरूबाट दुध आउनेवाला छैन, यो देशको विकास हुनेवाला छैन यी पार्टीहरूबाट। त्यसैले सानै फाँचा भएको भए पनि, सानै भए पनि हामी गाई र यो देशलाई बनाउने खालको हामी दुध लिएर आउँदैछौँ। यो हामी गर्न खोजिरहेका छौँ। त्यसकारण हामीले चाहेको के हो भने हामी बोल्ने र यो बोलेको कुरालाई कसरी कार्यान्वयन गर्न सकिन्छ, भोलि कसरी लागू गर्न सकिन्छ, त्यो यो समाजमा देखाउनुको लागि हामीले त्यस्तो एउटा टिम पनि बनाएका छौँ। हामीले इन्जिनियरहरूको टिम बनाएका छौँ। यिनीहरूले कति बनाए एकचोटि हिसाब गरौँ। यो बाटो बन्यो कति? तपाईँ पूर्व पश्चिम राजमार्ग काठमाडौँ भएर जानुहुन्छ, त्यो बनेको 30-40 वर्ष भयो।
30-40 वर्षमा बनेको बाटो तपाईँ हेर्नुहोस्, त्यो बाटो मैले हिसाब गरेको नेपालमा सचेत नेपालीको सरकार भयो भने पूर्व मेचीदेखि पश्चिम कालीसम्म 1300 कति किलोमिटर छ, मलाई राम्रोसँग अहिले भन्न सकिनँ मैले। त्यति बाटो त्यो एक वर्षमा बनाउन सकिने रहेछ। एक वर्षमा बनाउन सकिने बाटोलाई यिनीहरूले ठुलो काम गरे भनेर बसिरहेका छन्। यसरी हामीलाई दोहर गरेका छन्। अनि यो देशका युवालाई आत्मविश्वास भर्ने त कुरै छैन, निकम्मा बनाएको छ, मागी खाने बनाएको छ। हामीलाई त यति धेरै एनजिओ र आइएनजिओहरू विदेशबाट ल्याएका छन्, ती एनजिओ र आइएनजिओहरू एक दिन यहाँ आएर यसो के के नाटक गर्छन्, अलिकति पैसा बाँड्छु, यहाँ अलिकति चर्चा परिचर्चा गर्छन्, त्यस पछाडिदेखि तिनीहरूले नै भिख मागेर हाम्रा पैसा लुट्न थाल्छन्। यसरी यो देशलाई बारम्बार लुटिरहेका छन्। लाख मानिसहरू सचेत नेपालीको सरकार बन्यो र सचेत नेपालीको सरकार बनेर हामीले ठिक ढङ्गले काम गर्न दिइयो भने, तपाईँहरूले हामीलाई विश्वास गरेर 2 वर्ष पछाडि हामीलाई विश्वास दिनुभयो भने म तपाईँलाई भन्छु 7 वर्षभित्रमा हामीले यति धेरै निर्माण कार्यहरू गर्नेछौँ। यी 85 लाख जुन नेपालीहरूलाई त फिर्ता हामी ल्याउँछौँ नै, विदेशी 85 लाखलाई हामी 20 वर्षभित्रमा यहाँ रोजगारी दिन्छौँ, विदेशीलाई रोजगारी दिन्छौँ। हामी त्यो डिजाइनिङमा यो देशलाई लिएर अगाडि बढ्न खोजिरहेका छौँ। हामी किन यो बोलिरहेका छौँ भने यी खोके बुढा नेताभन्दा हामी बौद्धिक रूपमा धेरै माथि छौँ, यिनीहरूभन्दा धेरै राम्रो सोच्न सक्छौँ। हामी दावा गर्छौँ यिनीहरूभन्दा हामी विद्वान पनि छौँ, यिनीहरूका भन्दा धेरै पढेका पनि छौँ हामीले। हो, हाम्रा मानिसहरूसँग डिग्री नहोलान्, तर हाम्रा मानिस दिनमा 1 घन्टा पढ्छन्। मैले अघि तपाईँलाई भने हाम्रा मानिस, हाम्रो सचेत नेपालीको हरेक कार्यकर्ताले दिनमा 1 घन्टा पढ्छ, पढ्नुपर्छ। उसलाई पढ्नको लागि पनि हामी प्रेरित गरेका छौँ र 2 वर्षमा हामी यो देशको सबैभन्दा विद्वान पार्टी पनि हुन्छ। यो पनि तपाईँलाई म बताउन चाहन्छु। हामी यो देशको सबैभन्दा विद्वान पार्टी दुई वर्षमा हुन्छौँ र 2 वर्षमा हामी यो देशको सबैभन्दा ठुलो पार्टी पनि बन्दैछौँ। अहिले कोही मानिस आउने बेलामा यहाँ धेरै मानिसहरूका कुरा सुनियो, हामीले सुन्दै गयौँ। अब पार्टी चेन्ज गरेर पनि एमालेबाट के सचेत नेपालीमा गएको, काङ्ग्रेसमा गएको भए हुन्थ्यो नि। काङ्ग्रेसको पार्टी चेन्ज गरेर के सचेत नेपालीमा गएको, एमाले नेकपामा गएको भए हुन्थ्यो, यता जसपा छ अङ्गीकृत पार्टी त्यसमा गएको भए हुन्थ्यो, भोलि वार्ड अध्यक्ष त भइहाल्थिस् नि भनेर भन्दा रहेछ। मैले भन्ने गरेको छु, जति सुकै ठुलो भए पनि थारो भैँसी त थारो नै हो नि, दुध त दिँदैन। त्यसकारण जो दुध दिन्छ त्यसलाई सुमसुम्याउने हो, त्यसको सेवा गर्ने हो, त्यसको चाकरी गर्ने हो। अब तपाईँले मुक्ति खोज्नुभयो, यी पुराना पार्टी, पुराना दल, पुराना राजाहरूबाट अब यो देशलाई तपाईँले यी पुराना नेताहरूबाट यो देशको मुक्ति खोज्नुभयो भने हामी भोलि पनि यस्तै गरिब हुन्छौँ। 100 वर्ष पछाडि तपाईँको पनाति पनि गरिबै हुन्छ, गरिबै मर्छ। तपाईँ पनि गरिब मर्नुहुन्छ, तपाईँको छोरो पनि गरिब मर्छ, तपाईँको नाति पनि गरिब मर्छ, पनाति पनि गरिब मर्छ। यी बाटा यस्तै थाम्ने हुन्छन्, यो देशलाई यसरी नै थाम्ने बनाउँछन् यिनीहरूले। किनभने 70 वर्षसम्ममा यिनीहरूले यो देशलाई माग्ने बनाए भने अब 100 वर्षमा पनि माग्ने नै बनाउँछन्। यिनीहरू बहाना गर्छन्। यिनीहरू बहाना कसरी गर्छन् भने यिनीहरू हामीलाई पहिले के भने प्रजातन्त्र नआएको कारणले यो देशमा यस्तो भएको हो, विकास भएको होइन भने हो रहेछ त भनेर नेपाली जनताले गोली थापी थापी, छातीमा गोली थापी थापी प्रजातन्त्र ल्याइदिनु भयो। प्रजातन्त्रले त होइन रहेछ। 2/3 बहुमतको काङ्ग्रेसी सरकार आएर बन्ने हो कि 2/3 बहुमतको नभएर रहेछ भनेर त्यो बीपी भन्ने मान्छेलाई हामीले यो देशमा, यो देशका जनताले बीपी कोइरालाको यो काङ्ग्रेसलाई त्यहाँ 2/3 दिए, त्यो पनि होइन रहेछ। ए बाबा राजाहरूले गर्दा पो हो रहेछ, यो धेरै पार्टी भएर पो होइन रहेछ भनेर फेरि तिनै पन्छीहरूले महेन्द्रले पञ्चायती व्यवस्था ल्याए, अब त झिलिमिली हुने हो, यो देश महान हुने हो, विकसित हुने हो भनेको 30 वर्षसम्ममा पञ्चायती व्यवस्थाले त यो देशको त हड्डी मासु सबै लुसेर खायो, यस्तो बनायो। त्यस पछाडि होइन हो, यो त पञ्चायती व्यवस्थाले नि खतम पारेको रहेछ, हाम्रा त हाड छाला गए, हामी त गरिब भयौँ, बाटो छैन, रोड पानी छैन, यसरी भिखमङ्गा भएर कसरी बस्ने, सधैँ विदेशमा कति भिख माग्न जाने, इन्डियामा काम गर्न जानु अरे, इन्डियामा गएर काम गरेर यो देशका मान्छेले पैसा कमाएर धनी हुन्छ कहिले? जो देशका जनता 1 अरब 38 करोड नागरिक छन्, 1 अरब 38 करोडमा जुन देशका नागरिकहरू 1 अरब भिखमङ्गा छन्, सडकमा छन्, त्यो देशमा काम गरेर तपाईँ कहिले धनी हुनुहुन्छ? त्यो देशमा काम गरेर धनी हुने भनेर हामीलाई बेकममा बनायो। त्यस पछाडि हेर्दै जानुहोस्, यिनीहरूले अब हो न त हो, ल प्रजातन्त्र आएन, अब फेरि प्रजातन्त्र ल्याउनु त भन्यो। 46 सालमा म पनि परेँ त्यत्रो जेल, प्रजातन्त्र ल्याइदिउँ हामी सबै मिलेर, प्रजातन्त्र ल्याएर यिनीहरूलाई बुझाइदिउँ नि त, अब गर्छन् होला भनेको त देश त झन् तन्नम, देशका सारा उद्योग धन्दा बेचे, सारा उद्योग धन्दा बेचेर हाम्रा मान्छेहरू त सबका सब विदेश जम्मै उद्योग धन्दा बेच्नलाई त युरोपियन युनियनबाट, युरोपबाट यो रामशरण महत भन्ने दलाललाई पो यहाँ पठाएको रहेछ। यसरी बनाएको। अब फेरि पो सिस्टम बिग्रियो अरे, अब त भएन प्रजातन्त्र भएन, अब त सङ्घीयता गणतन्त्र ल्याउनुपर्छ भने हो न त हो भने राजा पनि हटाइयो, त्यो पनि गर्दा छैन। राजा हटाइयो, सङ्घीयता ल्याइयो, दुई तिहाईको बहुमत भनेर अहिले खड्ग ओलीलाई दिएको छ। फेरि तपाईँहरू हामी सबैले खड्ग ओलीलाई दुई तिहाईको अर्को फेरि बहुमत दिएका छौँ। अब त यसले गर्छ भनेको दुई तिहाईको बहुमत ल्याएको 2.5 वर्ष भयो काम गर्न थालेको, 2.5 वर्षमा त 2.5 दर्जन भ्रष्ट मन्त्री पो लगेर राखे। अहिले हुँदा हुँदै त बालुवाटार बेच्नेलाई लगेर फेरि राखेछन् केमा भन्दा अर्थमन्त्रीमा। हेर्नुहोस् त, सबैभन्दा ठुलो चोरलाई चाबी, देशको सबै अर्थतन्त्र चोरलाई दिएपछि यो देशको विकास हुन्छ? कहिल्यै हुनेवाला छैन। अब तपाईँ टाउको ठोक्नुहोस्, तपाईँ जडीबुटी खाएर 100 वर्ष बाँच्नुहोस्, 100 वर्ष जडीबुटी खाएर बाँचेर हेर्नुहोस् तपाईँ, 100 वर्ष पछाडि लट्ठी टेक्दै जानुहोस्, यो बाटो त्यहीको त्यही हुन्छ। यो त्यहाँ तपाईँ त्यो हाइवे जानुहोस्, त्यो त्यही अहिले दुई लेनको हुन्छ, त्यो 8 लेन हुँदै हुँदैन। त्यसकारण म नेपालका नागरिकहरूलाई, संसारभरिका नेपाली जनताहरूलाई मेरो अनुरोध छ, अब पनि आँखा खोल्नुहोस्, उज्यालोमा आउनुहोस् एकपटक। अँध्यारोमा कति बस्नुहुन्छ? अँध्यारोमा बसेर ताली नपिट्नुहोस्, उज्यालोमा आउनुहोस्। राति राति हिँड्दाखेरि सर्प देखिन्छ, सर्प देखेर गुतुङ तुङ कुदेर भागो, सर्प देखेर भागिन्छ, भरे यसो लाइट लिएर आएर हेरो के को सर्प हुन्थ्यो, डोरी हुन्छ। यी दलले यस्तै भयो, गर्छ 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 भनौँ, मेरो छोरो हो मेरो छोरो भनेर पाल्दा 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 हुर्कायो हुर्कायो, बढायो, ठुलो बनायो, सबै थोक गरौँ। पछि त सौतेली आमाको छोरो हुँदो रहेछ, सौतेली छोरो हुँदो रहेछ, आफैलाई लात्तले हानेर भाग्छ। यो त इन्डियाका दलाल पो रहेछन् अन्तिममा सबै पार्टीहरू। के को नेपालका छोरा हुन्थे? सब पार्टीहरू इन्डियाका दलाल रहेछन्, इन्डियाको इसारा बिना केही गर्दैनन् यिनीहरूले। यो कुरा बुझ्नु, यो कुरा नेपाली जनतालाई बुझाउनुहोस्। अब तपाईँले मात्र बुझ्ने होइन, तपाईँले घर छिमेकीलाई पनि बुझाउनुहोस्, वरतिर फर्केकालाई भन्नुहोस्, ए भाइ अब म त सचेत नेपालीमा गएँ है, अब त यही सचेतले गर्छ होला, अब म त सचेतीमा लागेँ, अब त पनि लाग भनेर सबैलाई भनिदिनुहोस्। यो खबर घर घरमा खबर पुर्याइदिनुहोस्। संसारभरिका नेपाली नागरिकहरूलाई मेरो अनुरोध छ, सामाजिक सञ्जालमा लेखिदिनुहोस्। हामी अहिले सानो छौँ, हामी बच्चा छौँ, तथापि पनि हामी 3 महिनामा 1 लाख सदस्य भएको पार्टी भएका छौँ। यो कारणले गर्दाखेरि म भन्छु, बच्चालाई माया गर्नुपर्छ, बच्चालाई माया गर्नुहोस्। अहिले माया गरेर पुलपुल्याउनु पर्दैन। फेरि हामीलाई पुलपुल्याएर राख्नु हुँदैन। अहिले हुन्छन् घरमा छोराछोरीहरू, पुलपुल्याएर आमाले राखेका छोराछोरीहरू 28 वर्षको भइसक्यो, मेरो सानो नानी त हुँदैन, बाहिर जाँदैन, काम गर्न कहाँ पठाउँछु मेरो छोरोलाई भनेर 28 वर्षको हुँदा पनि घरमै पालेर राखिरहेको हुन्छ। कामै गर्न, उद्योग एउटा सानो व्यवसाय गर्न पनि पठाउँदैन। त्यसकारण यसो नगरौँ, हामीलाई पनि नपुलपुल्याउनुहोस्। हामीलाई ताते ताते गर्दै हामी हिँड्न खोज्दैछौँ, हामीलाई हिँड्न सिकाउनुहोस्। हामी हिँड्छौँ र हिँडेर तपाईँहरूको विश्वास हामी तोड्दैनौँ। यो म तपाईँहरूलाई अनुरोध गर्छु र सरी यो अनुरोध गर्छु र हामी हिँडेर जब जुरुक्क उठेर हामी जवान हुन्छौँ, शक्तिशाली हुन्छौँ, त्यो बेला हामी के गर्छौँ? त्यो बेला हामी आफै मोज गर्छौँ कि हुन्छ नि एकदम छोरो बनायो, अब अन्तिममा गएर उसकै श्रीमती एउटी गर्लफ्रेन्ड बनाउँछ र लिएर हिँड्छ भने जस्तो भरे यो पनि अन्त्य बनाइदिने हो कि ठुलो पार्टी बनाइदिइसकेपछि, शक्तिशाली बनाइदिएपछि यही अहिले काङ्ग्रेस र कम्युनिस्ट यिनै राजावादीहरू जस्तो, यिनै जसपाहरू जस्तो यस्तै गरेर इन्डियाको विदेशीको दलाल गरिरहने हो कि, अनि फेरि यो देशलाई चकनाचुर पार्ने हो कि, बाटा यस्तै हुने हुन् कि, खानेपानी नआउने हो कि, बिजुली बत्ती यस्तै कहिल्यै नआउने हुने हो कि भनेर चिन्ता गर्नु पर्दैन। मेरा छोराछोरीहरू विदेशमा यसरी जानुपर्ने हो कि, मेरो छोराछोरी मैले सँगै राखेर घर छेउमा एउटा व्यवसाय गरेर बस्न नपाउने हो कि भन्ने सोच्नु पर्छ। तपाईँले सोच्नु आवश्यक पनि छ र त्यस्तो हुँदैन। हामी के कुरा चाहिँ भन्छौँ भने हामी नयाँ तरिकाले यो सबै कुरालाई हामी नयाँ तरिकाले हेर्दैछौँ। यो अहिले के भयो, किन भयो भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। अहिलेका भ्रष्टाचारीहरू, तपाईँ अहिले यहाँ एउटा तपाईँहरूको यो धनकुटामा को मेयर छ मलाई थाहा छैन, त्यो मेयरलाई सोध्नुहोस्, ए मेयर बाबु तपाईँको यो पिए को छ भनेर सोध्नुहोस् त एकचोटि। यो पिए हुन्छ नि पर्सनल सेक्रेटरी, यो को छ भनेर सोध्नुहोस् त। उनको कि सालीको छोरो हुन्छ कि सानोभाइको छोरो हुन्छ, कोही न कोही उसैको नाता हुन्छ।
अनि त्यो के हो? यो सबै देशभरि यस्तै छ। देशभरिका मेयरमा त्यही छ, देशभरिका मन्त्री तिनै उनीका सानो भाइ र सानो दाइका छोराछोरी छन्, भाइ भतिजालाई पिए राखेका छन्। अनि त्यो पिएको काम के हो तपाईँहरूलाई थाहा छ? पिएको काम भनेको भ्रष्टाचारी र माफिया खोल्ने, त्यसले सबै च्यानल मिलाउने र मन्त्रीलाई ल्याएर घुसकाउने, मेयरलाई ल्याएर घुसकाउने, वार्ड अध्यक्ष ल्याएर घुसकाउने। अहिले साँच्ची नै एउटा राम्रो आयोग, तपाईँ हामी सबैको नागरिकहरूको एउटा नागरिक आयोग जुन हामीले कल्पना गरेका छौँ, यो नागरिक आयोग बनाउने हो भने अहिले 99% यो गाउँका यो टोलका मेयर ऊ सबै जेलमा। यो अवस्था छ। यति धेरै भ्रष्टाचार छ देशमा, के को विकास हुन्छ त? कहिले कहिले तपाईँले गएर नगरपालिकामा गएर यो के के बजेट आएको छ भनेर सोध्नु भएको छ? यहाँ यो गाउँमा हाम्रो गाउँमा के आयो भनेर सोध्नु भएको छ? कसैलाई पनि थाहा छैन। सोध्नुहोस्, सोध्न जरुरी छ, प्रश्न गर्नुहोस्, कहाँ गयो बजेट? महिना महिना दिनमा पुग्नुहोस्, यहाँ वार्ड अध्यक्षलाई बोलाउनुहोस्, त्यहाँ आएर सोध्नुहोस्, खोइ बजेट कति आएको छ देखाएँ भन भनेर सोध्नुहोस्। मन्त्रीलाई, केन्द्रमा हुनेले मन्त्रीलाई भन्नुहोस्, यहाँ हुनेले मेयरलाई भन्नुहोस्, यिनीहरूका पछि लागेको लागेकै गर्नुहोस्। खागोले त्यो खागोको ढुङ्गा हानेपछि त्यसले तपाईँलाई पानी मुनि गए पनि छोड्दैन। यी दलाल नेताहरूलाई पानी मुनि गए पनि नछोड्नुहोस्, प्रश्न गरेको गरे, किल हानेको हानेकै गर्नुहोस्। यिनीहरूका भ्रष्टाचार छदाउन सकेनौँ भने, हामीले छदाउन सकेनौँ भने यो देश बन्नेवाला छैन। र त्यही यिनीहरूलाई छदाउनको लागि सचेत नेपाली आएको हो। त्यसकारण सचेत नेपाली एउटा भिजन लिएर, दृष्टिकोण लिएर आएको छ। हामी यिनीहरूलाई गाली मात्र गर्ने होइन, देश कसरी बनाउने पनि हामीलाई स्पष्ट थाहा छ, त्यो पनि हामी लिएर आएका छौँ। यिनीहरूभन्दा हामी राम्रो अध्ययन गर्दैछौँ देश बनाउनलाई। हामी यसरी कृषि प्रधान देशमा मल बाहिर लाएर लाखौँ अरबौँको मल बाहिरबाट किनेर ल्याउँछौँ कृषि प्रधान देशमा। हरियो वन नेपालको धन भन्छन्, हरियो वनबाट एक रुपियाँ फाइदा भएको छ तपाईँलाई कहिल्यै यो नेपाललाई भएको छैन, कहिल्यै हुँदैन। किन हुँदैन? सबै यही सूर्यबहादुरको छोरो यहाँ अहिले फेरि यात्रामा काङ्ग्रेसमा प्रवेश गरेछन्। यिनै सूर्यबहादुरले पहिले 36 सालमा निर्दललाई जिताउनको लागि यिनले हरियो वन नेपालको धन भन्दै जम्मै नेपालभरिका रुख काटेर बेचे। अनि बेचेपछि त आधी पैसा यिनैले हाले, यिनैले हालेपछि अनि यहाँका मन्त्री यहाँका अरू अरूले खाए, अनि यिनीहरूको लागि त धन भएको, तपाईँलाई एक रुपियाँ छैन, के को धन हुन्छ? त्यसकारण हरियो वन नेपालको धन भनेको त्यो बेलाका पञ्चेको धन भएको थियो, यो सूर्यबहादुरको धन भएको थियो। त्यसकारण यहाँ सूर्यबहादुरका छोरा फेरि सङ्गठन गर्दै हिँड्दैछन् अरे काङ्ग्रेसमा पसेर। अब पनि तपाईँ सूर्यबहादुरको झोला बोक्नुभयो, ठिकै छ ल, सूर्यबहादुरको त नजानेर बोक्नुभयो। हे भगवान, अब कति मूर्ख, अब सूर्यबहादुरको छोराको झोला बोक्ने, फेरि बिपीको झोला बोके काङ्ग्रेसीका केहीले बाउले उसको छोरो बिपीको छोराको झोला बोक्ने, शशाङ्क कोइराला। प्रचण्डको झोला बोक्यो एउटाले, अब फेरि छोरो उसकी छोरीको झोला बोक्ने, मेयर के नाम छ तिनको, रेणु के समथिङ। अब हेर्नुहोस्, यसरी बाउको झोला तपाईँका बाउले बोक्ने, अनि तिनका छोराको झोला तपाईँले बोक्ने, यो पाप अब नगर्नुहोस्। तपाईँले यसो गरी गरी, हामीले यसो गरी गरी, यो पाप गरी गरी यो देशलाई बर्बाद पार्यौँ, हामी सबैले बर्बाद पार्यौँ। त्यसकारण यिनीहरूका झोला नबोकौँ। अब हामी आफ्नै झोला बोकौँ। सचेत नेपाली भनेको नेपाली जनताको झोला हो, यो नेपाली जनताको पार्टी हो, नेपाली जनताले बनाएको, नेपालमै बनाएको पार्टी हो। यो पार्टीलाई मेरो पार्टी भनेर हेर्नुहोस्, तपाईँ मैले बनाएको पार्टी भनेर हेर्नुहोस्। तपाईँले न्याय गर्न सक्नुहुन्छ यहाँ। र भोलि म विश्वास दिलाउँछु, म सचेत नेपाली भनेर तपाईँ यो धनकुटामा हिँड्दा तपाईँलाई यो यहाँका नागरिकले शिशिर दूर दूर होइन, तपाईँलाई बोलाएर चिया खुवाएर पठाउने, खाना खुवाएर जानुहोस् भन्ने यो अवस्था हामी सिर्जना गर्छौँ। तपाईँलाई सम्मान हुने काम हामी गर्छौँ, यो देशलाई सम्मान हुने काम गर्छौँ, यो देशलाई विश्वमा चिनाउने काम गर्छौँ। हामीले यो सचेत नेपालीको यो सुसमाचार तपाईँहरू पठाइदिनुहोस्। हामी वास्तवमै यो देशलाई महान बनाउन आएको युवा शक्ति लिएर अगाडि बढ्दैछौँ र युवाहरू सबै जोडिनुहोस् भन्दै म मेरा कुराहरू यहीँ समाप्त भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।